हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू उनको स्वीटर र जार, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। हिजो रिलिजको पहिलो दिनमा कुन चाहिँ चलचित्रले कति कलेक्सन गर्यो त बक्स अफिसमा र आज दोस्रो दिनमा कस्तो धमाका हुँदैछ त? विशेष गरी उनको स्वीटरले नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्ने संकेत देखिएको छ। एडभान्स बुकिङलाई हेर्ने हो भने साँच्चै नै 6-7 महिना अगाडि जुन किसिमको एडभान्स बुकिङ थियो नि दसैँ तिहारको बेलामा, त्यो किसिमको धमाका अहिले देख्न थालेको छ। के होला त, कस्तो धमाका होला यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्लान् आजको दिनमा, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र उनको स्वीटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
उनको स्वीटरले इतिहास रच्न सक्छ भनेर यहाँ अनुमान लगाएको छ, के छ त सर, कस्तो धमाका गरिरहेको छ ल भन्नुहोस्।
होइन सर, उनको स्वीटरले साँच्चै नै बबाले धमाका गरिरहेको छ भनेर भन्न सकिन्छ। निकै लामो समयपछि अब हलमा पनि खचाखच भिड देखिएको छ र एडभान्स बुकिङमा पनि पुरै रातो रातो देख्न सफल भइएको छ। र आज शनिबारको दिनमा त झन् बबालै रातो भइरहेको छ, हिजो पनि बबालै थियो भनेर भन्न सकिन्छ। एक हिसाबले फिल्म पनि राम्रो छ नि त सर, अर्ग्यानिक टेस्टको फिल्म, गुरुङ र अनि यता बाहुनको लभ होइन, समाजभित्रको एउटा कल्चरल डाइभर्सिटी होइन, विभिन्न जातका मानिसहरू एक ठाउँमा मिलेर बस्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको फिल्म होइन, एउटा प्रेमको एउटा अनौठो खालको चाहिँ एउटा कथालाई लिएको र त्यो प्रेमको एउटा सुन्दर सुन्दर प्रस्तुति गरिएको फिल्म साँच्चै नै कलात्मक थियो, साहित्यिक थियो, एउटा रचनात्मक थियो भनेर भन्न सकिन्छ। हेर्दाखेरि पुरै एउटा फिल गराउने खालको, भाइब्स दिने खालको, प्योर लोकल नेपाली टेस्ट दिने खालको फिल्म थियो। हुन त क्लाइमेक्समा अलिकति सोचे जस्तो क्लाइमेक्स भएन भनेर चाहिँ मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ त्यति थियो उनको स्वीटरमा। क्लाइमेक्समा चाहिँ अलिकति मलाई चित्त बुझेन, तर ओभरअल फिल्म प्रेजेन्टेसन बबाले थियो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, यो चलचित्रले हिजोको दिनमा कति कलेक्सन गर्यो होइन, आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त?
यस्तो छ सर, हिजो रिलिजको पहिलो दिनमा हामीले अनुमान गरे अनुसार नै यसले कमाइ गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। लगभग यो चलचित्रले हिजोको दिनमा 70 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। 70 लाख है, राम्रो हो। जस कलेक्सन यतिको कलेक्सनलाई हामीले नराम्रो भन्न मिल्दैन, बब्बाले हो भनेर भन्न सकिन्छ। अब आजको दिनको एडभान्स बुकिङ हेर्नुभयो भने सायद तपाईँको पनि सातो पुत्लो जान सक्छ। बबाले गर्दैछ, कस्तो छ म तपाईँलाई एउटा भिडियो देखाउँछु है त।
ल देखाउनु सर,
ल हेर्नुहोस्, क्युएफएक्समा गएँ त म, हामी क्युएफएक्सको मात्रै हेर्छौँ, अरू हेर्दैनौँ होइन। ल हेर्नुहोस्, अक्टोबरमा हेर्नुहोस्, आमामा हाउसफुल।
हेर्नु त,
ल हेर्नुहोस् हाउसफुल,
बाफ्रे 6वटा सो रहेछ भक्तपुरमा होइन?
ए आमा 6वटा सो हाउसफुल सबै हेर्नु त। पूर्णबहादुरको सारङ्गीको झल्को दिन लाग्यो त है। साइन्स सेन्टरमा हेर्नुहोस्, ल हेर्नुहोस्, साइन्स सेन्टरमा पनि हाउसफुल हुन लाग्यो है।
आमामामा,
लगभग 60-70% गइसकेको छ। बिहानै खिचेको भिडियो 5 बजे होइन। ल हेर्नुहोस् कस्तो छ स्थिति, हेर्नुहोस् है। ल हेर्नुहोस्, सिटी स्क्वायरमा पनि बबाल छ, रातो छ।
धमाका रहेछ।
ल हेर्नुहोस्, सो पनि हेरौँ न, सो पनि on the spot ticket selling हुन्छ नि आज त शनिबार त। 50% अकुपेन्सी देखियो भने बुझ्नुहोस् कि हाउसफुल हुन्छ कि, किनभने 50% बाँकी त तपाईँको हलमा अन the spot ticket पनि त काट्छ नि त। ल हेर्नुहोस् कस्तो छ स्थिति, आमामा सो हेर्नुहोस् त, सो कस्तो थप्या, आज त 200 क्रस भयो होला सो,
आज त क्रस भइहाल्छ नि सर, थुप्रै थपेछ नि।
धेरै थपेर छ आमामा है। हेर्नु त, ए आमा, सिभिल मलमा पनि हाउसफुल हाउसफुल छ यार। एट हेर्नु त,
बब्बालै छ कि।
बेलुकातिरको सोमा होला अलिकति बरु, नत्र भने सब फुल। दरबार सिनेम्याक्समा पनि हल्का देखिएको छ। ल हेर्नुहोस्, लबी मलमा हेरौँ है त, सातो पुत्लो जान्छ है लबी मलमा। ल हेर्नुहोस्, लबी मलमा, लबी मलमा हेर्नुहोस्, दिउँसोको पनि हाउसफुल छ। ल हेर्नुहोस्, दिउँसो आज टिकट पाइन्न लबी मलतिर गयो भने चाहिँ। हेर्नुहोस् यहाँ बेलुकाको सो चाहिँ खाली छ। राइजिङ मल हेर्नुहोस् फुल, बेलुकातिरको हल्का हल्का देखिएको छ है।
राइजिङमा नि फुल छ।
ल हेर्नुहोस्, यस्तो स्थिति छ आज त बबाले स्थिति छ भनेर भन्न सकिन्छ। बिहानै 5 बजे लिएको भिडियो हो यो फेरि। ल हेर्नुहोस् विराटनगरमा के छ स्थिति, विराटनगर
चारवटा सो रहेछ आज।
ल हेर्नुहोस् 4वटा सो छ। ल हेर्नुहोस् विराटनगरमा नि 50% लगभग देखिन थाल्यो। बेलुकातिरको हल्का खाली छ, रातितिरको, राति त दिनभरि पनि भरिहाल्ला। बुटोलमा हेरौँ बिहान कस्तो छ।
छवटा सो।
ल हेर्नुहोस् 90%। ल हेर्नुहोस् 80%। ल हेर्नुहोस् बुटोलमा,
खानी भयो, खानी भयो यसले।
बुटोल हेर्नु त आमामा हेर्नुहोस्,
होइन, राम्रो फिल्मको क्रेज नै छुट्टै हुन्छ कि।
ल हेर्नुहोस्, ल हेर्नुहोस् उनको स्वेटर है। ऐट नेपालगञ्ज हेर्नुहोस्, ल हेर्नुहोस् नेपालगञ्ज पनि हल्का उकालो लाग्न थालिसकेको छ।
हो
हिजो सेतै थियो नेपालगञ्जतिर होइन, आज हल्का उकालो लाग्दैछ नेपालगञ्जतिर। नारायणघाटमा हेरौँ, नारायणघाटमा पनि 10वटा सो छ। ल हेर्नुहोस् नारायणघाट, नारायणघाटमा उचाल्ने भयो, यसरी यसरी उचाल्ने भयो
नारायणघाटमा पनि डेन्जर भइसक्यो, डेन्जर भइसकेको छ नारायणघाटमा।
है। नारायणघाटमा सिजी मलको हेर्नुहोस् यस्तो स्थिति हो। बेलुकातिर चाहिँ अब हुँदैछ। ल हेर्नुहोस् जालमामा बिहानको 80%। ल हेर्नुहोस् बेलुकातिरको पनि हल्का हल्का बुकिङ देखिसकेन थालेको छ है। भनेपछि राम्रो हो नि त सर।
धेरै राम्रो।
सबभन्दा रातिको चाहिँ हल्का खाली छ है। बिर्तामोडमा हेरौँ, बिर्तामोड त यसरी उचाले, यसरी
बिर्तामोड त अब 8वटा सो, हे भगवान्
ए हेर्नुहोस्, ल हेर्नुहोस्
के हो त नि
8वटा सो।
यो हल अलि सानो भएर त होइन सर यस्तो भएको।
अब धेरै डिमान्ड आएर हो कि यत्रो सो थप्दिएको नि त। हिजो 3-4वटा कति देखियो है, हाल त डबल बनाइदिएछ। भनेपछि आज हिजोको डबल भन्दा त बढी कमाउँछ, सोझै हो थाहा भएको कुरो है।
दमौली,
दमौलीमा हेरौँ, दमौलीमा पनि 3टा छ, दमौलीमा 3टा रहेछ।
दमौली त अरू फिल्मै छैन, यही फिल्म मात्रै छ।
यो ल हेर्नुहोस् दिउँसोको सो, ल हेर्नुहोस् दिउँसोको सोमा, बेलुकाको सोमा देखिएको छ है।
सही हो,
इटहरीमा हेरौँ छैन, वीरगन्जमा हेरौँ, वीरगन्जमा त सायद बवाल नगरेको होला, हेरौँ कस्तो छ त्यही।
एउटा रहेछ है।
ओ वीरगन्जमा धरी रातो भनेपछि खायो खायो, वीरगन्जमा पनि रातो देखिन थाल्यो भने बुझ्नुहोस् कि त्यो फिल्मले बवाल गर्छ कि।
वीरगन्जमा सबै दुरातो देखियो है।
पोखरामा हेरौँ, ल हेर्नुहोस् पोखरामा 6वटा सो, ल हेर्नुहोस् पोखरा, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
आइट आमामामा पोखरामा हेर्नु त डेन्जरै भयो पोखरामा। ल
ल हेर्नुहोस्, ल हेर्नुहोस् पोखरामा बिहानको सो हेर्नु त कस्तो थियो, बेलुकातिर खाली छ है।
यस
पोखरामा on the spot ticket selling पनि धेरै हुन्छ, नेपालभरि नै त्यही हो। लगभग 50% चाहिँ अकुपेन्सी यता बुकिङमा, एडभान्स बुकिङमा देखियो भने हलमा हाउसफुल हुन्छ, यति बुझ्नुहोस् कि त्यस्तो हो।
भनेपछि त आज त यसले 1.5-2 करोडै हान्छ कि हो सर?
आज चाहिँ मिनिमम पनि 1.5 करोड 2 करोडसम्म पनि हान्न सकिन्छ। सम्भावना प्रबल मात्रामा देखेको छ। यो फिल्म त सोझै हिट भयो कि, हिटको त अब कुरै नगरे पनि भयो, सोझै हिट भयो। जस थोरै हो, 1-1.5 करोड 2 करोडसम्म होला यसको बजेट, भनेपछि हिट त सोझै भयो सर। यो यसरी बुझियो। आजको दिनमा 1.5 करोडदेखि 2 करोडसम्म कमाउन सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। के छ सर जारको अवस्थालाई भनिदिनुहोस्।
यस्तो छ कि जारलाई त अब हामी हेर्न जाँदैछौँ। जारको चाहिँ कस्तो छ भने जार अब हुन त उनको स्वेटरले अहिले जारलाई न्याकेको अवस्था छ, पर्लप्पै पारेको अवस्था छ, तर जार फिल्म पनि राम्रो छ है, जार फिल्म पनि बवाल मुभी हो है भनेर चाहिँ यहाँ अहिले मान्छेहरूले कुरा गरेको चाहिँ मैले देखिरहेको छु। अब हामी हेर्न पनि जाँदैछौँ, दुधको दुध पानीको पानी रिभ्यू पनि ल्याउनेछौँ, तर जार फिल्मलाई चाहिँ अलिकति थोरै थोरै दर्शकहरूबाट राम्रो साथ सपोर्ट मिलिरहेको छैन भनेर भन्दा पनि फरक पर्दैन। हिजोको दिनमा चलचित्र जारले करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने हामीले अनुमान लगाएका छौँ भने आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ म तपाईँलाई दुधको दुध पानीको पानी भिडियो देखाउन गइरहेको छु।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके, ल हेर्नुहोस् जार, हेरौँ है जारको के छ स्थिति। ओइ
जारको त
एक लाइन रहेछ है, ऐ छैन त
हल्का फुल्का हिजोको भन्दा चाहिँ हल्का क्रेज त देखिएको छ होइन?
हल्का एउटा दुइटा के रहेछ होइन, है खालि ओइ दुइटा है
खै त
खोइ त जार, खोइ जारको धमाका खोइ सर। ओइ हल्का त देखियो सिभिल मलतिर, तर बा सिनेम्याक्स अँ हल्का देखियो यार, ओइ लभी मलमा पनि हल्का देखियो, जिरो त छैन यार
हल्का फुल्का हिजोको भन्दा चाहिँ आज अलिकति ठिकै छ कि
होइन। यो लामो रेसको घोडा हो कि सर, बुझ्नुभयो नि, यसलाई चाहिँ वडा पाउँदै चल्ने फिल्म हो कि यो। जारको हेरौँ है त, विराटनगरमा के छ, ए आमा विराटनगरमा त एउटा सोधेछ यार, खाली छ।
एउटा बुकिङ छैन,
बुटोलमा हेरौँ, बुटोलमा त आगो बाल्यो होला नि हल्का हल्का त, हेरौँ है त, ए बुटोलमा घरि एउटा है खाली, एक लाइन पनि छैन त बुटोलमा त।
एउटा
नेपालगञ्जमा हेरौँ, है दुईटा, है खाली, ओइ खाली, है। नाराघाटमा हेरौँ, नाराघाट त उडायो होला नि हल्का हल्का त, ल तिनवटासम्म पाएछ, ऐ खाली, ऐ खाली, खाली। है बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा दुईटा, ओइ ओइ दुईजना, ओइ दुईजना, टोइट। दमौलीमा हेरौँ त के छ स्थिति।
ल छैन
दमौलीबाट निकालिदियो फिल्मलाई, दोस्रो दिनमै धक्के मार्के हो क्या। वीरगन्जमा हेरौँ, वीरगन्जमा 4, वीरगन्जमा त के हुन्थ्यो र, खाली छ। पोखरामा हेरौँ है त, पोखरा दुईटा सोधेको रहेछ जारलाई पोखरामा, खाली है खाली।
पोखरामा आगो बाल छ है।
यस्तो स्थिति छ र भनेपछि त आजको दिनमा पनि बवाल हुन्छ भनेर भन्न सक्ने अवस्था छैन सर। आजको दिनमा यो चलचित्रले त्यही हिजोको जस्तै 15-20 लाख रुपियाँ कमाउला भनेर भन्न सकिन्छ, त्यति पनि अझै गाह्रो हुन्छ कि भन्ने पनि देखिएको छ हेर्दाखेरि। तर पनि हामी यो फिल्म हेर्न जाँदैछौँ, यसको दुधको दुध पानीको पानी रिभ्यू गर्नेछौँ, किनभने हामीलाई लाग्छ यो फिल्मलाई पनि साथ सपोर्ट दिनुपर्छ। पक्कै पनि फिल्म बबाले छ होला। 2-2 करोड रुपियाँ खर्च गरेर बाघको भिएफएक्स बनाइएको छ भनेपछि त चान्चुन चुनौती लिएको छैन, धमाकै मुभी छ भन्ने सुनिएको छ। अब हेरौँ, कहिलेकाहीँ राम्रो फिल्मलाई पनि साथ सपोर्ट नमिलेको हुनसक्छ, फिल्म राम्रो हुँदाहुँदै पनि दर्शकहरूले साथ सपोर्ट नदिएको हुनसक्छ, फिल्म अलिकति पतन हुन लाग्ने स्थिति आएको हुनसक्छ। के हो त आज हामी यसलाई हेर्न जाँदैछौँ, त्यसपछि दुधको दुध पानीको पानी रिभ्यू पनि ल्याउनेछौँ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट, विशेष गरी आजको दिनमा तपाईँले जार र उनको स्वीटर मध्ये कुन चलचित्र हेर्न आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ कुन चलचित्र मन पर्यो, आज कति बजेको सो हेर्न जाने योजना बनाउनु भएको छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.